हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, आज हाम्रो डिबिसी ब्लगमा नयाँ एपिसोड डेढगाउँदेखि हाम्रो रहेको छ गैँडाकोट हुँदै कावासोतीको यात्रा रहेको छ र तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ विभिन्न रमणीय दृश्य र विभिन्न धार्मिक स्थलहरू म तपाईँहरूलाई देखाउँदै जानेछु। धैर्यताका साथ भिडियो अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। हावाले त आँखैमा हान्यो त।
मलाई हावाले आँखामा हानेको अवस्था अलिअलि
हल्का टुच्च पारामा तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै गोल्डन कलरको देखिरहेको छ भित्ता भने होइन। यो पारी देख्न सक्नुहुन्छ तनहुँ।
कालीगण्डकी।
यो पारी रहेको छ टार बेल्ट।
अब हाम्रो यात्रा डेढगाउँ पुग्न 3 किलोमिटर मात्रै बाँकी।
हामी अब डेढगाउँसम्म पुग्नलाई मात्र, डेढगाउँ एउटा धार्मिक स्थल, यो पश्चिम क्षेत्रको अलि क्षेत्रको पनि पश्चिम भेगतिरको एकदम चर्चित धार्मिक स्थल अक्कला देवी पुग्न हामी धेरै छैन, त्यही 2-3 किलोमिटर जति होला। त्यहाँ पुगिसकेपछि तपाईँहरूलाई त्यहाँको अपडेट, दृश्यहरू अपडेट पनि गराउनेछु। अहिले हामी राइडमा छौँ। हाम्रो दादा हुनुहुन्छ टुकराज दादा, टुकराज चिदोरे दादा हुनुहुन्छ र म चाहिँ डिबिसी ब्लग ओमबहादुर नेपाली।
ट्याप ट्याप अनि त्यस पछाडि लिएर फलो गर्नु होला।
सबैजना साथीहरूले मेरो च्यानललाई अहिलेसम्म माया गरिरहनु भएको छ, यसरी नै माया दर्शाउँदै जानुहोला, साथ सपोर्ट गर्दै जानुहोला। कमेन्ट गर्दै जानुहोला। तपाईँहरूको कमेन्टको प्रतिक्रिया दिने, सकभर प्रतिक्रिया दिनेछु र कमेन्टको अपेक्षा साथै हाम्रो भ्लग अगाडि बढिरहेको छ। तपाईँहरू फेरि पनि हामीसँगै जोडिरहनु होला। यो बाटो पुरा फुल्ली अन रोड त भयो, तर कर्नरिङ यति बाँकी, यति नागबेली पनि यतिको कर्नरिङ त हुँदैन होला होइन। घुम्ती विभिन्न रमणीय दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। बनमारा
अक्कादेवी मन्दिरको दृश्य गइरहेको 1 किलोमिटर पछाडि।
काली गण्डकी, हामी अहिले यात्रा गरिरहेका छौँ काली कोरिडोर होइन। कालीको तिरैतिर मनमा छ पिरै पिर भन्ने गानाको सम्झना आयो अहिले यो अवस्थामा होइन। हामी डेढगाउँ आइपुगिसकेको अवस्था छ र तपाईँहरू देख्न सक्नुहुन्छ डेढगाउँ।
हाम्रो गाडी
यहाँबाट झलुङ्गे पुलको बाटो।
परेको अवस्था थियो। साथीहरू दुइटै माथि सिँढीमा
के हो?
आँखामा
माको
किरा पसेको।
किरा लाएर सुन्दियो, किरा आएर पस्यो।
बनमाराले बने खायो भन्ने गानाको तपाईँहरू देख्न सक्नुहुन्छ काली नदी, काली गण्डकी डिलक्स र आफ्नो पाल्पा काठमाडौँ यहाँ त तपाईँहरू देख्न सक्नुहुन्छ काली गण्डकी नदी सलल। के भयो प्लास्टिक कुचेको सरेबर होटेल। पारी देख्न सक्नुहुनेछ तपाईँहरू तनहुँ भने। अब हामी पारी गएको नजिक नजिक गइरहेका छौँ। डेढ भइसक्यो। हामी काली कोरिडोरको कोरी यात्रा गर्ने क्रममा पुरा ठन्डी एकदम शीतल हावाको सफरसँगै यात्रा जारी नै छ।
सँगै यात्रा जारी नै छ। दुईवटा जस्तो नानीहरू एउटा मात्रै भए बोकेर पुऱ्याइदिनु हुन्थ्यो,
त्यो डाँडाबाट यो डाँडा पुल हाल्दै भएदेखि
कति सजिलो हुन्थ्यो। वारिपारि चाइनाले भए हाल्थ्यो क्या, चाइनाले भए हाल्थ्यो क्या है।
चाइनाको त पुलै हो नि।
चाइनाले भए
अहिले कुनै कुनै नदीमा उस भएछ त चाइनाको, फेरि चाइनाको पुल ड्यामेज भएछ कुनै कुनै नदीमा। हामी फुलचोरी आइपुगिसकेको अवस्था छ गाइजहरू।
यो बाँस हामीले रोपेको हो।
यो ए स्कुलको
हामी आठमा पढ्दाखेरि खनेर रोपेको हो क्या, पहिरो गएर यो बाँसहरू पहिरो जाने अन्त रोप्दै गएर रोपे हो।
नदीका गुलिङटार गाउँपालिका प्रवेश गरिरहेका छौँ गाइज हामी।
दुईजना रहेछ नानीहरू, एक्लै भए हुन्थ्यो, नानीहरू।
घाट आइपुगिसकेको अवस्था छ गाइजहरू। कुमारी घाट एकदम हिन्दू धर्म संस्कृति अनुसार एकदम पवित्र धार्मिक स्थल। किंवदन्ती अनुसार सत्ययुगमा गाईले बच्चा पाई उहाँ रहेछ गाईले बच्चा पाई नदी छेउमा बच्चा पाई छोडेको र छोड्न नसकेर कता के का आवाज आएको केटा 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 गरे अगाडितिरबाट होइन, कहाँनिर not loose भयो। अब किंवदन्ती अनुसार काली नदी बग्दै जाँदा उता थियो के अरे कुले छैन,
कता कुले कहाँ
अघि उता थियो।
कहाँ
अलि उतापट्टि देखाएको थियो त।
हो र के
खोइ त्यो के गर्दै थियो? बाइक त्यहाँ थियो, मान्छे बाइक त्यहाँ थियो अलि उतापट्टि। किंवदन्ती अनुसार मैले पेजमा
महारानी कस्तो मेरो केटा के गरेको यार?
कुन त के जाने कि माथितिर उक्लिने क्या?
भोलिदेखि म काठमाडौँ जानु पर्छ जस्तो छ।
त्यसो भए हिँड्नु नि त, पछि उस गर्नु होला। के गर्ने? हाम्रो जेन्जी राइडर हुनुहुन्छ यहाँ, उस गेम गराइरहेको रहेछ। हामी अहिले ठ्याक्कै कुमारी घाटमा आइपुगिसकेको अवस्था छ गाइजहरू होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ कुमारी घाट। कुमारी घाट यहाँ तलबाट मार्ग र बाटो रहेको छ भने
ए उसमा हो, लाइभ काटौँ न।
ल।